हरे कृष्ण। भय यानि कि डर। डर हामी सबैलाई अत्यन्तै ज्यादा सताउने चिज हो। भगवानको भक्तिमा लागेका भक्तहरूलाई पनि डरले बारम्बार दुःख दिन्छ र अनर्थ निर्वृत्ति जस्तो स्टेजमा पुर्याइरहन्छ। कसैलाई पनि डर बिल्कुल मन पर्दैन, तर यो सेकेन्ड सेकेन्डमा आउँछ, पल पलमा आउँछ र हामीलाई तोडमोड गरेर जाने गर्छ। आउनुहोस् आज हामी कसरी निर्भीक रहन सक्छौँ र निडर हुन सक्छौँ। के जिन्दगीमा निर्भीक भएर जिउनको लागि, निडर हुनको लागि सम्भव छ त? शास्त्रबाट जान्ने कोसिस गर्नेछौँ। म आफै पनि पहिला जब भगवानको भक्तिमा आएको थिइनँ, मलाई एकदमै धेरै भयले सताउँथ्यो। भय चाहिँ केले सताउँथ्यो भने मेरो छोरी चाहिँ एकदमै लास्ट स्टेज बिरामी भएको थियो र उसलाई चाहिँ बिरामी हुन्छ कि अथवा उसलाई मैले गुमाउँछु कि, किनकि लाइक गुमाएको जस्तै स्थितिहरू आएको थियो होइन। अनि मलाई चाहिँ सधैँभरि त्यो एन्जाइटी यसरी पसेको थियो कि साँच्चीकै मैले गुमाउँछु कि भन्ने कुराहरूले चाहिँ सताइरहेको थियो क्या। तर यो भय भगवानको भक्तिसँगै टुटेर गएको छ। आज म तपाईँलाई सुनाउँदैछु 9 प्रकारका भय र यी भयको मुख्य कारण के हो र यो भयबाट मुक्ति पाउने उपाय के हो है। यसमा उज्जैनका एक प्रसिद्ध राजा हुनुहुन्थ्यो महाराज भर्तृहरि। र महाराज भर्तृहरिले एकदमै एउटा शास्त्र, एउटा ग्रन्थ लेख्नुभयो जसको नाम थियो वैराग्य शतकम। हजुरले वैराग्य शतक गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। यो बुक्स पढिसकेपछि झन् यति धेरै एनर्जी आउँछ होइन, यति धेरै चाहिँ वैराग्य उत्पन्न हुन्छ। सो के हुन्छ भने यसमा नौवटा अलग अलग प्रकारको भयको बारेमा बताइएको छ। र महाराज भर्तृहरि भन्नुहुन्छ कि यसको मुख्य कारण एउटै मात्र छ, भय आउने, डर आउने मुख्य कारण भनेको के हो? त्यो हो आसक्ति। आसक्तिको कारण भय पैदा हुन्छ, डर पैदा हुन्छ। र कुनै पनि चिज जे हुन्छ नि, कुनै चिज प्राप्त छ, डर हुन्छ कि म त्यसलाई गुमाउनु नपरोस्। कसैलाई मलाई छोराछोरी प्राप्त भयो, छोराछोरी मैले गुमाउनु नपरोस्। मलाई धन प्राप्त भयो, धन मैले गुमाउनु नपरोस्, होइन, हरेक कुरा मैले गुमाउनु नपरोस् भन्ने भय पैदा हुन्छ। यसमा भएको मुख्य कारणमा पहिलो छ इन्द्रियको सुख। यदि मान्छेले आँखाले राम्रो राम्रो चिजहरू हेर्न चाहन्छ, जिब्रोले मिठो मिठो चिजहरू खान चाहन्छ, कानले राम्रो राम्रो आफूलाई मन परेका चिजहरू सुन्न चाहन्छ, छालाले कसैलाई स्पर्श गर्न चाहन्छ र यदि ऊ स्पर्श गर्न सक्दैन, जिब्रोले मिठो खान सक्दैन, कानले राम्रो सुन्न सक्दैन, आँखाले राम्रो कुरा हेर्न सक्दैन भने आफ्नो इन्द्रियबाट पाउने सुख गुमाउँछु कि भन्ने डर सदैव मान्छेलाई पैदा भइरहेको छ। दोस्रो डर रहेको छ राम्रो घरमा जन्म भएको छ भने उसलाई चाहिँ इज्जत गुमाउने डर रहन्छ क्या, होइन, मेरो कुलको इज्जत जाला कि भन्ने डर, मैले आफूलाई सम्हाल्न नसकुला कि भन्ने डर, यावत डरहरू रहन्छ। अर्को डर रहेको छ मान सम्मान। व्यक्तिले मान सम्मान प्राप्त गर्छ भने अथवा मान सम्मान गुमाउँछु कि भन्ने डर पनि रहिरहन्छ। बलवान व्यक्ति हुन्छ, शक्तिशाली व्यक्ति हुन्छ, पावरफुल व्यक्तिलाई के को डर हुन्छ? शत्रुहरूको भय हुन्छ जहिले पनि। सुन्दर व्यक्ति चाहिँ एकदमै राम्रो छ, एकदमै ब्युटिफुल होइन, संसारमा कुनै चिज पर्मानेन्ट रहेको छ र? ऐश्वर्या राय हेर्नुहोस्, उनी पनि अहिले बुढी भइसकिन् होइन, चाहिँ कति अब नीता अम्बानी यत्रो धेरै खर्च गरेर आफूलाई मेन्टेन गरिरहेछ, ऊ पनि बुढी भइसक्यो। र अबको 100 वर्षमा संसारमा जति पनि प्रकृति वा यो मान्छेले बनाएका संरचना छन्, मान्छे पनि सकिन्छन्, संरचना पनि सकिन्छन्, भत्किन्छन्। मान्छेले बनाएका कङ्क्रिटहरू पनि प्रकृतिमै मिल्नेछ र मान्छे पनि जति छन् आजको दिनमा 100 वर्षपछि सबै माटोमै मिल्छ। मतलब संसारमा केही छ केही छैन। तर पनि सुन्दर व्यक्तिलाई के रहन्छ? बुढौली, बुढो हुन्छु कि भन्ने डर, यता तन्काएको छ उता तन्काएको छ, बिचरा श्रीदेवीले तन्काउँदा तन्काउँदै चाहिँ प्राण छोडेर गइन् होइन। मतलब राम्रो छ कोही व्यक्ति भने बुढो हुने डर सदैव रहिरहन्छ। शास्त्रमा निपुण छ, ज्ञानी छ भने उसलाई विरोधी तत्त्वको मभन्दा जान्ने कोही आउँछ कि भन्ने भय रहिरहन्छ। त्यस्तै गरेर गुण भएको व्यक्ति छ भने गुणवान व्यक्तिलाई कसैले मेरो निन्दा गर्दैला कि भनेर ईर्ष्यालु व्यक्तिहरूसँग सदैव डर भइरहेको छ। राम्रो व्यक्तिलाई पनि डर हुन्छ कि कहाँ सजिलो छ र है। त्यस्तै गरेर लास्ट डर र के रहेको छ, नौ डर, त्यो रहेको छ मृत्यु। गुमाउँछु कि भन्ने डर, मर्छु कि भन्ने डर, मेरो शरीर छुटेर जाला कि भन्ने डर। यी 9वटा डरहरूले हामीलाई बारम्बार दुःख दिन्छ। 9 प्रकारको भय शास्त्रमा बताइएको छ र यसको एकमात्र उपाय छ के हो? भय उत्पन्न हुने मेन कज भनेको, कारण भनेको आसक्ति हो र यसबाट मुक्त हुने भनेको आसक्तिको त्याग गर्नुपर्छ। भन्न त सजिलो छ, जसको लागि वैराग्य चाहिन्छ। वैराग्य ल्याउन गाह्रो छ नि हो हजुर। हामी भगवानको भक्तिमा लाग्ने मान्छेलाई त वैराग्य आउँदैन हैन। वैराग्य आउनुको लागि के हुन्छ? वैराग्य आउनुको लागि श्रीमद् भागवतममा पनि जब भक्ति देवी अत्यन्तै बुढी भएर बसेकी हुन्छन् तब नारदजीसँग भेट हुँदाखेरि उनका दुईवटा छोरा हुन्छन्, ज्ञान र वैराग्य। भक्तिद्वारा मात्रै ज्ञान र वैराग्यको फेरि चाहिँ जागरण हुन सक्छ। त्यसैले तर यो ल्याउन सजिलो छैन, योभन्दा उच्च सुख चाहियो क्या। इन्द्रियले जुन सुख भोगिरहेछ योभन्दा उच्च हायर लेभलको सुख चाहियो। अनि हायर लेभलको टेस्ट र सुख कहाँबाट आउँछ? त्यो आउँछ भगवानको भक्तिबाट, भगवद् गीताको अध्ययनबाट, भागवतमको अध्ययनबाट। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे मन्त्र मेडिटेसनद्वारा, चाहे तपाईँ ओमकारको जप लगाउनुहोस्, हरे कृष्ण महामन्त्रको जप लगाउनुहोस्, हरे रामको जप लगाउनु हुँदैछ, कोही ओम नमो नारायणको जप गर्नुहुन्छ, कोही ओम नमो भगवते वासुदेवायको जप गर्नुहुन्छ, ठिक छ, आफ्नो कुल धर्म मान्यता संस्कार संस्कृति अनुसार आफ्नो जप गर्नुहोस्। तर जपमा तपाईँ निपुणता प्राप्त गर्नुहुन्छ, भगवानको भक्तिमा तपाईँको हृदय जान्छ। भौतिक व्यक्तिको सुख है, एउटा हामीले कुकुरलाई यस्तो ब्रान्डेड खाना खिलाएर घरमा राख्छौँ क्या, जब ऊ सामान्य खाएर पनि जीवन यापन गर्न सक्छ। कोही कुकुर बाटोमा बसेको छ, कोही कुकुर महलमा बसेको छ होइन। त्यही हो। अब के हुन्छ भने अनि के भन्दै थिएँ मैले पनि बिर्सेँ क्या। त्यही भएर मतलब जुन वैराग्य आउँछ नि, वैराग्य आउनको लागि सुख, मैले भन्न खोजेको त्यही हामीले कुकुरलाई त्यत्रो टाइम स्पेन्ड गरिरहेछौँ, त्यही सेवा हामीले भगवान्लाई गर्न सक्दैनौँ। जब एक बार तपाईँ भगवान्को सेवा गरेर, भगवान्लाई खुवाएर, भगवान्लाई उठाएर, भगवान्लाई स्नान गराएर, भगवान्लाई शयन गराएर, भगवान्का चरण स्पर्श गरेर उहाँको यादमा उहाँकै लागि भगवान् भगवत सेवा गरिन्छ भने तपाईँलाई स्वर्णिम आनन्द आउँछ र त्यही कुराले तपाईँलाई वैराग्य उत्पन्न गर्छ। अहिले मलाई के लाग्छ थाहा छ, कहिले म बुढी हुनु यानि कि मेरो 50 वर्षको उमेर आउँछ, त्यसपछि मैले घर परिवार सबै कुराहरूको आफ्नो जिम्मेवारी पुरा गरेर वानप्रस्थ गर्नु, एक महिना वृन्दावन, एक महिना मथुरा, एक महिना द्वारका, एक महिना जगन्नाथपुरी धाममा गएर आफ्नो जीवनलाई व्यतीत गर्नु, वास गर्नु, गृह छोडेर हिँड्नु। गृहमा बसुन्जेल गृह आसक्ति रहन्छ, भगवानको प्रेममा भगवानको चरणमा परेपछि भगवान आसक्ति रहन्छ अनि भौतिक आसक्ति सजिलैसँग छोड्न सकिन्छ। भक्तिले स्वत ज्ञान र वैराग्य प्रदान गर्ने गर्छिन् र त्यसले आनन्द हुन्छ। एउटा कुखुराको चल्लाले बच्चा कोरल्छ, छेउमा आओस् त कसैलाई मारिदिन्छ, ठुङ्गिदिन्छ उसले है, आफ्नो पानीमा भिजेर बच्चाहरूको प्रोटेक्सन गर्छ। तब नेक्स्ट उसको डेलिभरी हुन्छ, तब फेरि दोस्रो बच्चाहरू उसले उत्पादन गरेर चल्लाहरू कोरल्छ। त्यसपछि पहिला आफ्ना सन्तान जसको लागि ऊ मरिमेट थियो त्यसैलाई गएर ठुङ्छ। मतलब दूरीले वानप्रस्थ भनेको घरको आसक्तिबाट टाढा जाऊ भनेको। जब घरको आसक्ति छोराछोरी नाता नातिना संसारबाट हामी बाहिर निस्किएर भगवत सेवामा भगवत चरणमा जान्छौँ भने हामीलाई स्वस्फूर्त रूपमा गृहप्रतिको आसक्ति त्याग हुन सहज हुन्छ र भक्तिद्वारा मात्रै हामीलाई डरबाट बाहिर निस्केर निर्भीक जीवन जिउन सहज छ। हरे कृष्ण।